ल साथीहरू, म चाहिँ बन्दकोपी काट्न गइरहेको छु। ल, मैले चाहिँ धोइसकेको है साथीहरू। ल, अलरेडी मैले धोएर मैले राखेको हो। म प्याज पनि है एउटा छिलिसकेँ। साथीहरू, तपाईँहरू छक्क पर्नुहुन्छ ल, मेरो दुइटा नङ निस्क्यो है। अब दुइटा छ नङ निस्क्यो भनेर यो नक्कली हो नि, फेरि रियल नङ चाहिँ होइन है साथीहरू है। अब तिनवटा बाँकी छ। अब यो तिनवटा गर्दाखेरि चाहिँ कस्तो हुन्छ थाहा भएन। भयो है अलिकति तातो पानीमा। अनि यसको चाउचाउको झोल छ खाने झोलले होइन, यसलाई फ्याल्नु हुन्न। मेरो बुढाले चाहिँ मन पराउनुहुन्छ सुप खानुलाई, यसलाई सुप बनाउने हो है। बुढोले खानुहुन्छ, म चाहिँ खासै त्यस्तो इन्ट्रेस्ट लाग्दैन, बुढोले खानुहुन्छ है त। कराही तातिँदैछ, म चाहिँ आज कराहीमा बनाउनु गइरहेको छु ल साथीहरू। यो चाहिँ पुरानो धेरै। ल है साथीहरू, अब हामी खान्छौँ है त। यतिको भइसक्यो सबै है त साथीहरू। है, अब हामी खानु गइरहेको छौँ है। चटनी पनि छ यहाँनिर। हाम्रो बाबा अब खाने हो, हामी पनि हामी चाहिँ ठिकै ठिकै अलिअलि है त। यहाँ बुढाको, मेरो छोरा चाहिँ खेल्दैछ है। उसलाई उसको लागि चाहिँ यो सबै यसो गर्नुपर्छ। ल, अब हामी खान गइरहेछौँ है साथीहरू। बाबाले खानुहुँदैछ। ल ल, सुरु गर्नुभयो। वाइवाईको चाउमिन। कतिको छ बाबु पिरो? ठिकै छ नि। मैले एउटा चाहिँ राखेँ, दुइटा जस्तो चाहिँ हालेको। हेलो साथीहरू, नमस्ते एन्ड सेवा सेवा भन्दा मेरो भिडियो अगाडि बढाउन गइरहेको छु है त। अहिले चाहिँ राति भएको परिसकेको छ है। अनि मेरो बुढो चाहिँ नानी लिएर एकछिन डुलाउनु गइरहेछ यतैतिर है, यो टोलतिर है, केटाकेटीहरू धेरै छ नि त। अनि उहाँ चाहिँ त्यहाँ जानु भइरहेछ है। अनि अहिले एकदमै गर्मी परेरहेछ है, पुरा हावा पनि आएको छैन आज चाहिँ। दिनमा चाहिँ एकछिन हावा आएको थियो है, अहिले चाहिँ हावा पनि आएको छैन। अनि त्यस्तो है, अब म चाहिँ अब यतिखेर भइसक्यो, अब ढिलो पनि भयो ल। अनि छिटो छिटो गरेर चाहिँ अब आज चाहिँ अब बाबा हुनुहुन्छ, अब हामी भएको भए चाहिँ त्यति त्यति खानु थियौँ ल। बाबा पनि हुनुहुन्छ, अनि बाबाको साथमा एक्लो बाबा मात्रै खानु पनि मिल्नु भएन है। अनि त्यही भएर चाहिँ हामी अब तिनैजना बाबासँगै बसेर नै चाउमिन थुक्पा पनि छ है, तर थुक्पा चाहिँ कोही कोही बेला खानुपर्छ भनेर थुप्रो छ राखेको छु है। किनभने हामी चाहिँ अहिले चाउमिन बनाएर खानु गएको छु, चाउचाउको है। आज प्रीति चाउचाउ छ, त्यो पिरो पिरोवाला होइन, त्यसको चाउमिन बनाउन गइरहेछु। हजुरहरूले हेरिदिनु होला धैर्य गरेर है त। मन पऱ्यो प्लिज लाइक कमेन्ट सेयर गर्न नबिर्सनु होला। नयाँ साथी हुनुहुन्छ भने प्लिज है सब्सक्राइब गरिदिनु होला। हजुरहरू मसँग यदि जोड्न चाहनुहुन्छ भने है, हजुर नयाँ युजर हुनुहुन्छ भने प्लिज कमेन्ट गर्नु होला। मैले सब्सक्राइब गरेको छु, हजुरलाई म साथी बन्न चाहन्छु भन्नुभयो भने म हजुरलाई पनि ब्याक दिनेछु है त साथीहरू। म त्यस्तो छैन, मेरो मन त्यस्तो छैन है हजुरहरूलाई। अनि है त म पनि अब नयाँ हो है, त्यही भएर हामीलाई साथ सपोर्ट धेरै चाहिन्छ है। एक त अब युट्युबर हुनु धेरै गाह्रो छ, म त सानो है, म त एउटा रमाइलोको लागि मात्रै नि गरिरहेको छु नि त है साथीहरू। अनि मलाई त पहिला सुरु त झन् बोल्नु पनि आउँदैन थियो है, जस्तो हुन्छ त्यस्तै हजुरहरूलाई राखिरहेको छु। अहिले बिस्तारै बिस्तारै जान्दैछु है, के कसरी हुन्छ कस्तो हुन्छ भन्ने कुराहरू है। अनि त्यही भएर है त साथीहरू, प्लिज है साथ चाहिँ एकदम दिनु होला, हजुरहरूको साथ सपोर्ट नै मलाई चाहिने है है त। अनि के कस्तो हुन्छ हजुरले देख्नुहुनेछ है त। अब म खाना बनाउँदैछु, खानाको लागि चाउमिन है त, हजुरलाई हेर्नु होला। तर म सिम्पल बनाउँछु साथीहरू है, केही छैन घरमा, अनि केही छैन अहिले भन्न भोलि बजार जान्छु। अहिले जे जस्तो छ घरमा त्यही बनाएर हजुरलाई देखाउँछु है त। चाहिँ ग्यासमा है पानी उमालिसकेँ, तातिसक्यो है। अब यसमा चाहिँ म चाउचाउ गर्न गइरहेको छु है त। हेर्नु होला है चाउचाउ तिनवटा मात्रै गरेको छु, हेरौँ कति हुन्छ, भएन भने अझै छ है। हामीले चाहिँ अब कार्टुन कार्टुन ल्याउँछौँ नि त। अनि यति तिनवटा गर्न गइरहेको छु है। अब बाबा पिरो त्यति खानुहुन्न, म चाहिँ सब एउटा दुइटासम्म लाउँछु होला, एउटा राख्छु होइन।
तेल खानु सक्नुहुन्न, हामी त हालेर खाँदा पनि भयो नि साथीहरू। ल त है, हेर्दै गर्नु होला। अनि यसको उयसमा चाहिँ म दुईवटा अन्डा हाल्छु ल, अन्डा पनि छ। अनि यहाँ बन्दाकोपी फ्रिजबाट निकालिरहेको छु। यो बन्दाकोपी छ है, म यसलाई अस्ति आधी थुक्पा हालेर खायौँ, अब छ थुक्पा चाउमिनमै भनौँ न, प्रायः चाउमिन अब खाइरहेको छौँ घरमै है हामी चाहिँ। अनि अहिले यो बनाउँछु है त, हेर्दै गर्नु होला। ल साथीहरू है, म चाहिँ अब चाउचाउ हाल्नु गइरहेको छु ल। सायद त्यति नै पुग्छ होला, बाबा पनि त्यति खानुहुन्न है, किनकि बन्दाकोपी पनि हाल्छु नि त है, अनि त्यही भएर है त सायद यतिले पुग्छ होला जस्तो लाग्छ। हामी पनि अब बुढाबुढी त्यति खाँदैनौँ, अलिअलि खान्छौँ है, हामीहरूको लागि दबाई मात्रै। ल साथीहरू, म चाहिँ अब बन्दाकोपी काट्नु गइरहेछु ल। मैले चाहिँ धोइसकेको है साथीहरू ल, अलरेडी मैले धोएर मैले राखेको हो। यो चाहिँ सबै काट्नुपर्ने अवस्था हुन्छ, किनभने यो धेरै नराखौँ होला, अब सानो छ है, यसलाई सबै पकाउनु पर्ला। आम्मामा, धेरै हुने रहेछ साथीहरू, तर पनि केही छैन, अहिले घटेर पनि यति नै हुन्छ है। ल ल साथीहरू, म चाहिँ अब बन्दाकोपी काट्नु गइरहेछु ल। मैले चाहिँ धोइसकेको है साथीहरू ल, अलरेडी मैले धोएर मैले राखेको हो। म प्याज पनि है धोएर छिलिसकेँ। साथीहरू, तपाईँहरू छक्क पर्नुहुन्छ होला है, मेरो दुइटा नङ निस्क्यो है। अब दुइटा छ नङ निस्क्यो भनेर यो नक्कली हो नि, फेरि रियल नङ चाहिँ होइन है साथीहरू है। अब तिनवटा बाँकी छ। अब यो तिनवटा गर्दाखेरि चाहिँ कस्तो हुने थाहा भएन है। सबभन्दा मलाई दुखाइ भनेको चाहिँ यसमा पऱ्यो। यसमा टालिँदाखेरि चाहिँ अलिक मासुमा परेको थियो टाँसिँदा, अब झन्डै मरेँ म, खुन पनि निस्क्यो है। निस्किँदाखेरि तातो पानीहरू दुनियाँ गर्दा पनि भएन है। अनि त्यो लास्टमा त्यसलाई मैले टिप टाल्दा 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 त्यो आफै नरम भएर बल्ल बल्ल बिस्तारो गरेर निक्लिँदाखेरि मासु चट्ट तान्दाखेरि खुन निस्क्यो। खुन त निस्किरहेको थियो अलरेडी नै, र पनि झन् निस्क्यो है। अब यो तिनवटा बाँकी छ साथीहरू, कसरी निकाल्नु त्यो टेन्सन भएछ। मैले तातो पानीमा हाल्दा पनि भएन। अब हेरौँ, यो पनि बिस्तारै निस्किन्छ, नानीले ठोकाइदिन्छ है। कति अब भयो, एक महिना जस्तो हुन लाग्यो होला सायद है। मेरो भिडियोमा छ, हजुरले हेर्न सक्नुहुन्छ है त। अनि मैले जसले मलाई सब्सक्राइब गर्नुहुन्छ उहाँहरूलाई पनि है फ्रीमा भनेको थिएँ, हजुरले मलाई खै केही पनि भन्नु भएन है। मैले चाहिँ बारम्बार भनिरहेको थिएँ कि मलाई जसले सब्सक्राइब गर्नुहुन्छ, साथी बन्न चाहनुहुन्छ, कमेन्ट गर्नुहोला मैले सब्सक्राइब गरेको छु भनेर है। अनि सब्सक्राइब गरेको नगरेको मैले हेर्नु मिल्छ नि त। अनि त्यसपछि हजुरहरूले फ्रीमै नङ लाउनु, नेल लाउनु पाउनुहुन्छ है त। यति चाहिँ मैले हजुरहरूलाई फ्री गरिदिएको थिएँ है। अब त्यो कसैले गर्नु भएन, खै गर्नु भएन न कसो है थाहा भएन, उहाँहरूले कसैले पनि भन्नु भएन है त। त्यही भएर मैले अहिले चाहिँ भनिरहेको छु है त। भयो है अलिकति तातो पानीमा। अनि यसको चाउचाउको झोल छ, खाने झोल नै होइन, यसलाई फ्याल्नुहुन्न। मेरो बुढाले चाहिँ मन पराउनुहुन्छ सुप खानुलाई, यसलाई सुप बनाउने हो है, बुढोले खानुहुन्छ। म चाहिँ खासै त्यस्तो इन्ट्रेस्ट लाग्दैन, बुढोले खानुहुन्छ है त। कराही तातिँदैछ, म चाहिँ आज कराहीमा बनाउनु गइरहेको छु ल साथीहरू। यो चाहिँ पुरानो धेरै भएर है, कस्तो कालो नभन्नु होला है, यो पुरानो मैले आफै डराएर यसलाई नन स्टिकमा बनाएको क्या है साथीहरू।
डढ्दैन, मजा हुन्छ यसमा चाहिँ। तर साथीहरू है, मलाई नुडल्सको भन्दाखेरि मलाई मोटो थुक्पाकै चाउमिन र थुक्पा मनपर्छ। मलाई चाहिँ यसको भन्दा खास टेस्ट त्यसमा मिठो लाग्छ है मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ, कुन नुडल्स अथवा मोटो अब खालि थुक्पाको मनपर्छ कि कस्तोको मनपर्छ, हजुरहरूले प्लिज कमेन्ट गर्नु होला है त। अब साथीहरू है, मैले चाहिँ अब यो सबै रेडी भइसकेको छ है, एक भाँडी भयो, एक थाल भयो बन्दकोपी है। अब पकाउँदा हुन त चाहन्छ है, त्यो पनि मैले चाहिँ गाडी गाडी नै सबै काटेको हो, किनकि अब यो अब धेरै राख्नु हुँदैन, धेरै भन्नाले नि अब फ्रिजमा पनि धेरै राखेको मलाई चाहिँ मन पर्दैन क्या साथीहरू। अलिक कोही कस्तो कस्तो भएर जान्छ, कोही बेला कालो कालो भएर पनि जान्छ, काटेर त्यत्तिकै फ्याँक्नुपर्छ है। त्यो भएर चाहिँ अब म चाहिँ पहिला सुरु अन्डा बनाउनु गइरहेछु। अन्डा गरेपछि चाहिँ यसमा फ्राई गरेर निकाल्छु ल। हेर्दै गर्नु होला, नमन परे नि मन परे पनि प्लिज हेरी चाहिँ दिनु होला, फ्रीमा भए पनि है, सब्सक्राइब नगरे पनि है त। हजुरलाई जबरजस्ती सब्सक्राइब गर्नु लाग्यो भने नगर्नु होला। यदि साथी बन्नु चाहनुहुन्छ भने, नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला है। यदि माया लाग्छ, सपोर्ट दिनुपर्छ हामीले भनेर त्यस्तो मनमा लाग्छ भने चाहिँ है त साथीहरू, कसैलाई अब जबरजस्ती छैन नि त होइन, त्यही हो। केही छैन मेरो अब त्यही हो, नयाँ नयाँ च्यानल चाहिँ अब बनाएको हो है। नयाँ युजर भएपछि यस्तै हुन्छ साथीहरू। तेल हालेँ मैले है। अब म यता राख्छु ल क्यामेरा, अब हल्लिन्छ धेरै दायाँ बायाँ गर्दाखेरि है। अनि म एक ठाउँमा राख्छु, पकाएको मात्रै देखाउँछु, अनि हजुर लास्टमा चाहिँ हजुरलाई है त भेट्नु होला। अब म अन्डा फुटाउन गइरहेछु है। सोर्नुपर्छ कोही बेला यति रहन्छ है। ल त साथीहरू, नमक त हाल्नु बिर्सेछु नि त साथीहरू है, नमक त हाल्नुपर्छ अलिकति भए पनि। ल साथीहरू है, जति कमी पर्नुहुन्छ है। ल त्यसपछि चाहिँ हो जाएगा है साथीहरू। यसलाई पाक्दै गर्छ यो पनि। ल साथीहरू है, बन्दकोपी हाल्ने गएँ है, सबै हालिदिउँ होला हौ। साथीहरू है, चलाउनु गएँ है, सेतै देख्यो। अहिले यसो कलर लगाइदिनुपर्छ, भइहाल्छ। चुलो पनि यत्रो हुने क्या साथीहरू, आमामा यसको बर्नरहरू डल्लै चेन्ज गरेको साथीहरू है। यो ग्यास, यो चुल्हा मेरो 9 वर्ष 10 वर्ष भइसक्यो हो साथीहरू, 10 वर्ष भयो साथीहरू मैले किनेको है। ल हजुर, अब म चिपेको छु ल। ल साथीहरू है, म चाहिँ थरी हालिहाल्छु ल। तिनवटा हालेर साथीहरू यो पनि लगाइहाल्ने, एकछिनै चलाइहाल्छु। धेरै पाकेको पनि राम्रो हुँदैन, बन्दाकोपी त त्यतिकै पाकी गइसकेको छ है साथीहरू। ल है, अब म यो गर्दैछु सोया सस सक्यो साथीहरू। अब यसले नयाँ खोजेको छ, नयाँ भोलि ल्याउने बजार गएर है साथीहरू। देख्नुभयो साथीहरू, धेरै तेल पनि चाहिएन, एक ताल हालेपछि बस भइहाल्यो क्या। भएन त, धन्नै पुग्यो यार। आज ल्याउनु भनेको बाबा र बुढा उता जानुभयो हस्पिटल, अनि त्यही भएर आज जानु भएन बजार। भोलि चाहिँ अब हामी बुढाबुढी नै जान्छौँ होला सायद। मैले सधैँ किन्ने ठाउँमा चाहिँ बुढोलाई त्यति चिन्नुहुन्न होला सायद है। अनि म चाहिँ होलसेल जस्तोमा जान्छु जस्तो किन्नुलाई है। कस्तो लाग्यो होला हजुरलाई, खाउँ खाउँ लाग्यो होला होइन साथीहरू। सिम्पल बनाएको छु ल, अलिकति माथि छोड्नुलाई पनि राखेको छु बन्दाकोपी हुन त। यस्तो भयो है त मेरो चाउमिन। हजुरलाई चाहिँ ल देखाउँछु है साथीहरू, यस्तो भयो ल मेरो चाउमिन, देख्नुभयो, यस्तो भयो है मेरो चाउमिन चाहिँ। ल त ल है साथीहरू, अब हामी खान्छौँ है त। यतिको भइसक्यो सबै है त। है मेरो बुढो चाहिँ आउनु भएको छैन है, नानी लिएर घुमाउनु जानुभएको है, 8 बजी आउनुभएको छैन। चाउमिन चाहिँ है सट्ट हान्दाखेरि घाँटी काट्ने भइरहेछ, उयो गरेर सेलेर है। ल त साथीहरू, ब्याक यसो म्युजिक बजिरहेछ है त साथीहरू, त्यही भएर हजुरहरूलाई यति नै भन्दै अहिले चाहिँ फेरि पुनः रूपमा उपस्थित हुनेछु है त। है मेरो चाहिँ चाउमिन यस्तो भयो है। अब चाहिँ हामी खाना गइरहेछौँ है त। त्योहरू है, अब हामी खानु गइरहेछौँ है। चटनी पनि छ यहाँनिर हाम्रो बाबा अब खाने हो, हामी पनि हामी चाहिँ ठिकै ठिकै अलिअलि है त। यहाँ बुढाको मेरो छोरा चाहिँ खेल्दैछ है, उसलाई उसको लागि चाहिँ सबै यसो गर्नुपर्छ।
बाबालाई गिलास। हुन्छ, पर्दैन। पर्दैन।
ल अब हामी खान गइरहेछौँ है साथीहरू। बाबाले खानुहुँदैछ, बाबाले सुरु गर्नुभयो। वाइवाईको चाउमिन।
ए।
कतिको छ बाबु पिरो?
छैन।
ठिकै छ नि?
ठिकै छ।
मैले एउटा चाहिँ राखेँ, दुइटा जस्तो चाहिँ हालेको, तिनवटाको बनाएँ। बन्दाकोपी धेरै थियो नि त, उनीहरूले धेरै भएर पकाउँदा त गल्दा त रहेछ, यति त भयो। अलिअलि चाहिँ माथि छर्नुलाई राखेको थिएँ फाल्टै।
ओ टिपो।
No baby, no no no, आट्टा। मेरो छोरा अलिक मात्रै भयो, बुढो अलिकति देखाउ त छोरालाई। सानो सेवा गरिदेऊ, सेवा के खायो यसले?
कुन त?
उभे यसले उयो तानेर खायो। तिमीलाई पाइएको छु सानो, देऊ त अलिकति खान्छ कतिको।
आम्मा।
न न, हातले हुँदैन, ऊ हातले खानु खोज्छ।
देऊ त, छुनै देऊ, अहिले पिरो होस् न अनि। होइन, पिरो हुन्छ। अब पिरो भयो है। अत त त त त अत त त त त त त त त त। आया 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 आया। पिरो भयो उसलाई, पिरो फेरि चाहिन्छ फेरि एकछिनमा हेर, उसलाई पिरो नबिना निकाल्दाखेरि पनि उसलाई फेरि होइन अरे, पिरो चाहिन्छ अरे। यत्रो छ गान्डे छेल्यो हौ छोरा त, साह्रै कालो पो देख्यो त मेरो छोरा। यस्तो गोरो मान्छेलाई कालो देख्यो नि त है छोरा। भयो ल, पोख्नु भयो।
यो दियो भने खाने पनि होइन।
त्यो खाऊ खाऊ खाऊ।
नखाने यो।
खाऊ, बन्दाकोपी खाऊ।
हात पुछिदिनु पर्थ्यो हौ।
हेलो साथीहरू, अब म चाहिँ खाना गइरहेछु है त। चाउमिन कस्तो के कस्तो हुन्छ हजुरहरूलाई देखाउनु छु है त। अब अगाडि ब्याकग्राउन्ड बजिरहेको थियो, त्यही मैले रेकर्ड गरिरहेको छु है त साथीहरू। खाएँ ल मैले। हामीले है अब के भन्नाले अब घरमा अन्डा अनि बन्दाकोपी मात्रै थियो चाउमिनको लागि। अनि त्यो चाउचाउ त अलरेडी नै थियो घरमा, अनि त्यसैको बनायो खाइयो है त। यस्तो दामी भयो है, खाउँ खाउँ लाग्यो है मलाई त, अनि खाइहालेँ। घरमा बनाएको चाउमिन साह्रै मिठो हुन्छ साथीहरू, आफूले भने जस्तो टक्क जे पनि हालेर हाल्नु मिल्छ है। त्यही भएर पनि होला म चाहिँ एकदम अब मनपर्छ है। अब अन्त आफूले अब धेरै मिठो बनाउँछु भनेर त खोजेको त होइन, अन्त सबैले बनाउनुहुन्छ, मिठो नै बनाउनुहुन्छ है। तर भनेको चाहिँ आफ्नो चाहिँ अब कस्तो भन्नाले एकदम माया माया मिसिएको हुन्छ क्या हाम्रो खानाहरूमा चाहिँ। किनकि अब यो हाल्दा पनि मिठो, घरमा कसो गर्दा हाल्दाखेरिको खानेकुराहरू मिठो हुन्छ कि होइन, के गर्दा गर्दा मिठो हुन्छ कि भनेर त्यस्तो सोचिन्छ नि त। त्यही भएर एकदम मजाले बनाइन्छ है, मजाले बनाएर खाइन्छ नि त। त्यही भएर है त साथीहरू, त्यस्तै हो। अनि बाबा पनि आउनुभएको छ। अनि बाबा हामीसँग फ्यामिली साथै मिलेर फ्यामिली नै भयो। त्यही भएर चाहिँ है, अनि बाबा आउनुभएको उपचार गर्नुको लागि। अन्त साथीहरू, अनि यसरी हामीले चाहिँ मिठो बनाएर खायौँ है। अनि हजुरहरूले त मजाले खाना खानुभयो होला। अनि कहिलेकाहीँ हामी चाहिँ यस्तै हो है, कहिले रोटी, कहिले के, कहिले चाउमिन, कहिले त्यस्तै हल्का फुल्का बेलुका चाहिँ त्यस्तै खान्छौँ। कहिलेकाहीँ चाहिँ अब पाहुनाहरू धेरै हुनुहुन्छ भने चाहिँ खाना नै खान्छौँ हामी पनि होइन। अब सबै मिलेर खाँदा पनि आफूलाई खाउँ खाउँ लाग्छ, खानु त पऱ्यो है, एक्लै डाइटिङ गरेर त भएन। अनि त्यही भएर खानु चाहिँ बनाएर खायौँ आज सबैजना मिलेर है। अलिकति घटेको थिएँ, अब फेरि मोटाउँछ भनेर बहुत टेन्सन भइरहेछ है साथीहरू। अनि तर म चाँडै घट्छु है, किनकि म बेलुका चाहिँ खाँदिनँ, अलिकति घटिरहेको छु पहिलेभन्दा। म जोग्दैछु नि त, भुँडीहरू लागेको ओरेको पुरा घटी त घटी नै रहेछ है। अब अनि त्यही हो, हजुरहरूलाई कहिलेकाहीँ चाहिँ अब देखाउनै पर्छ कहिले, तर भोकै चाहिँ म बस्नु सक्दिनँ, किनभने साथीहरू मलाई ग्यास्ट्रिक छ, हल्का फुल्का केही त खानै पर्छ अलिअलि, कि त फलफुल भए पनि जे भए पनि होइन, चाउचाउ भए पनि एउटा सानो फुलको उमालो खायो है, नभए केही हुन्छ अब खानेकुरा, कि त फ्राइड राइसहरू हल्का फुल्का दुई तिन चम्ची यति अलिकति हल्का, भुँडी टन्नै गर्ने गरी त होइन, हल्का आधा चाहिँ त्यस्तो खायो क्या। किनकि धेरै भरि अर्थ खाएर भुँडी टन्नै भएर चाहिँ नखानु अरे के त्यो। अब आफूलाई खानु मन लाग्दा लाग्दा पनि छोड्नु अरे क्या, यदि आफूलाई घट्नु मन छ भने साथीहरू है। मलाई चाहिँ त्यही त्यसरी घटिरहेको छु म चाहिँ है। अब तपाईँहरूले चाहिँ एक्सर्साइज गर्नुहुन्छ होला, म त अहिले एक्सर्साइज पनि अब घरको काम अब अलिअलि गर्दा अनि एक्सर्साइज हल्का अलिअलि गरिन्छ घरमा, त्यति खासै त गरिँदैन। अब त्यही हो। अनि अब यताउति केटाकेटीलाई ह्यान त्यान यताउति गर्दा गर्दै दिन जान्छ, कताको एक्सर्साइज गर्नु पाउनु बिहानै है साथीहरू। अनि अब अलि नानी ठुलो भएपछि चाहिँ मजाले कुद्नु जान्छु है पार्कतिर, यस्तो मजा आउँछ है साथीहरू। अनि खानु चाहिँ यस्तो दामी भयो आज चाहिँ, खाइयो थोरै थोरै, कति मिठो हुन्छ है, धेरै त अब कहाँ है, खाँदिनँ पनि म। अनि त्यही हो साथीहरू। अनि हजुरहरूको चाहिँ घरमा मिठो मसिनोहरू मजा भयो होला, खानुभयो होला। हजुरको स्वास्थ्यहरूलाई पनि ध्यान दिएर खानु होला हजुरहरू पनि है।
अब मैले भन्दा धेरै हजुरहरूले त झन् धेरै बुझ्नेहरू हुनुहुन्छ। त्यही हो है। मैले त अब जानकारी दिइराख्नु पर्दैन है। मैले त खाइ पनि सकेँ। हजुरहरूले हेर्नु होला, खाली प्लेट छ मेरो चाहिँ। खाइसकेँ मैले चाहिँ टन्नै है। अनि यो बाबाले पनि खाइसक्नुभयो है। अनि यता बुढोले पनि खाइसक्नु भइसक्यो। उहाँले पनि नानी एक्लै खेलिरहेछ हेर्नु, उसको ध्यान एक्लै छ, उसको ध्यान त हेर्नु न। बाजेको बाजेको छ, उसले भनेको सामान फ्याँकिदिन्छ, टिपेको टिपेको गर्नुपर्छ है। अनि उसले पनि त्यहाँनिर उसको त्यहाँ खेलाउनेमा बटुका जस्तो छ क्या गहिरो, अनि त्यहाँ खानेकुरा त्यहीँ राखिदिनु भन्छ उसले। अनि त्यहाँ राखिदिनुपर्छ, उसले टिप्दै खाँदै टिप्दै खाँदै गर्छ क्या। बाटी फ्याँकिदिएर के गर्दैन ऊ रिसाले हेर्नु नि कस्तो गरेको छ है, कस्तो रिसाएको छ त, फ्याँकिदिन्छ सामानहरू। अहिले त बच्चाहरू यस्तै रहेछ सबैको, यसो देख्छ चिरजिर गर्ने एकदम है, झर्किने फर्किने है। उसलाई हामीले काँटाले खाएको, उसलाई पनि काँटा चाहियो अरे हेर्नुहोस् न। ल त साथीहरू, हामीले नि अब खाइसक्यौँ है। अब हामीले भिडियो लामो भइसक्यो होला है। ल त अब रात पनि परिसक्यो, हजुरहरूलाई शुभ दिन रहोस् भन्दै आजको लागि यति नै भन्दै है, फेरि अर्को भिडियोमा फेरि उपस्थित हुनेछु है साथीहरू। अनि यस्तै राम्रो राम्रो भिडियो लिएर आउने बाचा गर्दै हस्त नमस्ते एन्ड सेवा सेवारो भन्दै बाई बाई।